Guys, this is the world certified है।
5, 4, 3, 2, 1.
हाम्रो बाटो त छैन नि।
Here we go. Bandi Sir. Why do you
Oh my God! घाम पनि डाइरेक्ट मुखमै परेर म ह्यान्डसम देखिरहेको छु मलाई त। भाइ आएन, मेरो भाइ आएन अझै, भाइलाई कुर्नुपर्छ रोला फेरि। Welcome to Nepal.
Plane पनि एउटै हो क्या।
भएन नि, टाइम नै नपुगेर जिप लाइन गरेँ
कहाँ थियो जिप लाइन?
ए टिकट
सारङकोट। अनि कस्तो भयो त नि पोखराको यात्रा घुमाइ हो है?
दामी भयो यार।
सक्यो।
अनि तेरो बिजो। अनि घान्द्रुक गइस् त?
खान
माछापुच्छ्रे त बवाल देख्यो है।
45 मिनटमा पुग्दो रहेछ। 45 मिनटमा पुग्दो रहेछ भन्यो, अनि
अनि
दामी भयो दाइ।
जानै मन लागेन। 3 घन्टाको बाटो।
लाइटमा हाँस
इन्टरभ्यू दिन आएको भाइ पनि इन्टरभ्यू दिन आएको।
होइन, लाइटमा हो यो।
ठिक ठाउँमा आउनु पऱ्यो।
So hello and welcome guys, it's been a long time है। अहिले चाहिँ म पोखरामा छु होइन। आज यो होटलमा बसेको देखिरहेको छ होला है, पछि ब्याक गरेर देखाइहाल्छु ती कुराहरू। आज प्याराग्लाइडिङ हान्ने भनेको, तर अलिकति वेदर देखिरहेको होला है। अब एकछिनपछि मलाई सायद फोन आयो भने म जान्छु, नत्र ब्याक टु काठमाडौँ जानुपर्ने अवस्था हुन्छ है। गाइज बवाल छ वेदर चाहिँ, तर not good for paragliding है। बट स्टिल म सारङकोट चाहिँ लिएर जान्छु गाइज है। मैले यसको ट्राइपोड चाहिँ लिएर आएको छैन कि, स्कुटी रेन्टमा लिएको छु। अब यहाँबाट हल्का ब्रेकफास्ट गरेर we have to go to Sarangkot guys. धेरै दिनपछि बनाएर होला है, अलिकति हल्का अक्वर्ड फिल चाहिँ भइरहेको छ, त्यही पनि it's okay, आफ्नै त हो नि होइन, के छ र गाइज। मेरो रुम यही हो गाइज है, यो बसेको। अब के गर्नु तर, चार्ज गर्ने ठाउँ नभएर बेड नै सारेर बसिदिएन त। हामी यस्तै त हो नि ब्रो होइन। यतातिर त त्यस्तो राम्रो भ्यूहरू देखेको छैन होइन। त्यही हो गाइज, सी अन तल है, सी अन एनटिसी डाँडामा एकैचोटि। ओके गाइज, रेन्टमा लिएको स्कुटी भनेपछि यो गाइज है, काठमाडौँमा पनि यस्तो सर्भिस चाहियो। काठमाडौँको बासिन्दाहरू, काठमाडौँको व्यापारीहरू है, काठमाडौँमा पनि यो तरिकाको सर्भिस चाहियो है हामीलाई। So this is Pokhara guys, it's time to breakfast guys. Lemon tea हाले चाहिँ अरू आउँदैछ।
चना आलु fry.
Thank you so much. This is our today breakfast guys. Lemon tea, अन्डा, चना। Cheers guys.
ए 9:30 भइसक्यो, अहिले त बन्द भइसक्यो त। खोलियो।
खोलेर राख्ने
त्यसो भए म तल काउलीहरूमा पानी हाल्नु गएँ। म पानी हालेर आउँछु है त।
कहाँ?
काउली।
आमा उही छन्।
हँ?
आमा यहाँ
गोठमा? त्यसो भए आमाले हाल्नु
खै
हँ?
साग।
गाइस अहिले चाहिँ जिपलाइन गर्ने ठाउँमा आइपुग्यो है। प्राइस चाहिँ तपाईँको 6500 होइन दाइ? 6500 होइन प्राइस चाहिँ?
6500 कि 6850?
6850।
6850।
6850 है। Guys this is the world certified है, सबभन्दा संसारको सबभन्दा अग्लो ठाउँमा भएको होइन दाइ?
हजुर हजुर हजुर।
के भनिदिनु न त दाइ के?
स्टेपेज जिप फ्लायर हो। हामी सञ्चालनमा आएको लगभग 14 वर्ष भइसक्यो।
हजुर
यसको लेन्थ भनेको झन्डै झन्डै 2 किलोमिटर छ। त्यो 2 किलोमिटर डिस्टेन्स चाहिँ हजुरले चाहिँ 1 मिनट 30 सेकेन्ड्समा कभर गर्नुहुन्छ। जिप फ्लायर रमाइलो छ, जिन्दगीमा एक फेरि गर्नै पर्ने चिज हो। आज गरे आज, भोलि अब नभए नेक्स्ट टाइम, जसै एक न एक फेरि जसै गरिन्छ।
हजुर
ठिकै छ। यहाँबाट देखिने भ्यू पनि अब राम्रो छ, अन्नपूर्ण भ्यू देख्नुहुन्छ, माछापुच्छ्रे देख्नुहुन्छ, धौलागिरी देख्नुहुन्छ, अब मनै लोभ्याउने भ्यूहरू छ। ठिकै छ।
त्यही हो गाइस है। अब यहाँ म पनि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स हान्दैछु। म एकचोटि इलाममा चाहिँ हानेको छु है, तर सानोवाला हो। अब यहाँको चाहिँ अब सब let's see है, कतिको थ्रिलिङ हुन्छ, कतिको एडभेन्चर हुन्छ। I will keep you on posted guys. हिमाल पनि देख्न सक्नुहुन्छ है त। अलिकति यताबाट अलिकति क्लाउडहरू खोलिदिएको भए चाहिँ बबाल हुन्थ्यो, तर केही छैन। प्याराग्लाइडिङ क्यान्सल गाइस, अब जिप लाइन होइन। प्याराग्लाइडिङ किन भन्दाखेरि चाहिँ टाइम नपुग्ने भयो। अब 1 बजे एयरपोर्ट पुग्नुपर्ने हुन्छ म, अनि त्यो हुनाले चाहिँ नभ्याउने भएर अब प्याराग्लाइडिङ भन्दा पनि जिप लाइनै हान्ने हो। दाइ सन्चै हुनुहुन्छ?
हजुर,
केही त हुन्न नि दाइ होइन? ब्याग चाहिँ कता दाइ?
ब्याग चाहिँ तपाईँको चेयरको पछाडि जान्छ।
ए okay.
Come the back please. Perfect.
This is second time guys, first time in Ilam, second time in Sarangkot.
DRS chair चाहिँ सक्नुहुन्छ होइन? तपाईँको लागि चाहिँ यसमा हुन्छ है।
ए हुन्छ,
तपाईँको ब्याग चाहिँ यहाँ
अट्छ त दाजु?
पर्छ। हामीबाट फोटो भिडियो लिनुहुन्छ के गर्नुहुन्छ?
होइन, म मेरैबाट लिन्छु नि दाजु। ल
टोपी लगाउनुहुन्छ?
टोपी खोलिदिउँ न।
टोपी पनि यहीँ राख्नुहोस् त।
Ready guys, ready. यो माथि
हात चाहिँ माथिबाट बाहिर निकाल्नुहोस् त।
यहाँबाट
हजुर, दुइटै खुट्टा ढोकामा राख्नुहोस् है अगाडि।
हेलो अर्जुन,
यसरी।
हजुर,
ए गुड मर्निङ। 3जना कस्टमर हुनुहुन्छ, उहाँहरूलाई केबुल कारबाट माथि ल्याइदिनुपर्छ है।
खुट्टा चाहिँ एउटा यता एउटा उता। तपाईँको हात चाहिँ गोप्रो चाहिँ यो हातमा समात्नुहोस् है।
2जना झरिसक्नुभयो, अब एकजना झर्दै हुनुहुन्छ। यहाँ छिराइदिनु, यहाँ छिराइदिनु यसमा।
तपाईँको हात चाहिँ यहाँ समात्नुहोस् है।
ए ओके
सुन्नुहोस् है,
ल ल ल,
हजुर,
हाम्रो चाहिँ के रुल्सहरू हुन्छ
यहाँ समाउनु त पुरै।
यहाँ यसरी।
अँ, यो सबैलाई समायो हुन्छ।
सुन्नुहोस् है।
हजुर, तपाईँलाई मैले रिसिप्ट दिइदिएन
तपाईँ अल the time चाहिँ चेयरमा अहिले जसरी बस्नु भएको छ त्यस्तै नै बस्नुहोस् है, यताउता नचलिकन यही पोजिसनमा तल झर्नुहोस्।
कुमारजी, त्यहाँ रिसिप्ट खोजेँ क्या मैले, हेर्नुहोस्
हजुर।
तपाईँको खुट्टा चाहिँ यो गेटबाट बाहिर गएपछि खुट्टा तल झारिदिनुहोस्, तर बिच भाग चाहिँ ओपन नै गर्नुहोस् है।
त, उहाँको रिसिप्ट त्यहीँ दिएछ कि हेर्नु, 6850को रिसिप्ट छ क्या एउटा।
खुट्टा चाहिँ यस्तो गर्नु मिल्छ, तर खुट्टा चाहिँ जोड्न चाहिँ मिल्दैन है।
ए जोड्न मिल्दैन, जो यसरी नै गर्नु पऱ्यो।
हजुर, सो यो रातो डोरी चाहिँ तपाईँको लागि ब्रेक हो।
ओके
ल्यान्डिङ गर्ने बेलामा ल्यान्डिङ स्टेसनबाट तपाईँको लागि पहेँलो रङको झन्डा हल्लाएको देख्नुभयो भने त्यस बेला दुईटै हातले जोरसँग यसलाई तल तान्नुहोस् है।
हजुर, दुइटै हातले।
हजुर, यो नटभन्दा माथि समातेर याद गर्नुहोस्, ल्यान्डिङ गर्ने बेलामा पहेँलो रङको
गोप्रो हातमा होल्ड गर्नुहुन्छ कि यहाँ राखिदिउँ हामी?
अँ यहाँ अट्छ त,
अरू त ल्याउनुहोस्, हामी अडाइन्छ, तपाईँले केही गर्नै परेन, ल्याउनुहोस्।
ल्यान्डिङ गर्ने बेलामा पहेँलो रङको झन्डा देख्नुभयो भने झन्डा हल्लाइन्जेलसम्म यसलाई तल तानिराख्नुहोस्। यदि झन्डा देख्नु भएन भने चाहिँ तान्नु पर्दैन है। देख्नु भएन भने तान्ने, देख्नु भएन भने चाहिँ तान्नु पर्दैन।
यो तान्नु परेन, देख्नु पऱ्यो भयो भने मात्रै, देख्यो भने मात्रै तान्ने।
हजुर, तान्ने। हजुर, अन the way तपाईँ बाटोमा रोकिनु भयो, बग्नु छोड्नु भने यो चाहिँ खासै हुँदैन। इनकेस रोकिहाल्नु भयो भने त्यस बेला दुईटै हातले जोरसँग यसलाई तल तान्नुहोस्।
उहाँलाई त्यो
हजुर
तानेपछि यो फेरि अगाडि बढ्न सुरु गर्छ।
यसरी राख्दा हुन्छ, टेप हालिदिउँ कि यहाँलाई
ल्यान्डिङ गर्ने बेलासम्म तानिराख्नुहोस् है।
ए हस्,
ल्यान्डिङ गर्ने बेलामा पहेँलो रङको झन्डा हल्लाएको देख्नु भने यसलाई तान्नुहोस्। इनकेस रोकिनु भने यसलाई तान्नुहोस्।
यसलाई पनि बाँध्नु यहाँनिर
चेयरमा जसरी बस्नु भएको छ त्यस्तरी नै बस्नुहोस्। अनि तपाईँलाई बाटोमा हावाले दायाँ बायाँ चाहिँ गर्न सक्छ, त्यस्तो भने समातेको ठाउँबाट यसरी फटाइदिनु भने चाहिँ सिधा हुन्छ है।
यस्तो
बाँधिएपछि केही नि
हजुर, के कन्फ्युज छ सरको रिसिभर पछाडि नै राख्ने,
गरिदियो भने हुन्छ।
अन गर्नुभएको छ गोप्रो?
छ
के कन्फ्युज त छैन नि होइन सर?
छैन छैन, हस्।
झन्डा चाहिँ याद गर्नुहोस् है।
इनकेस झन्डा देख्यो भने यो तान्नु पऱ्यो होइन?
Ready to launch. Okay.
Sir, again have a nice ride.
Okay sir.
On गर्नु भएको छ नि होइन?
हजुर।
5, 4, 3, 2, 1, here we go.
हामी बाटो त छैन नि।
Bandi हो नि sir. Why do you
Oh my God! Very, very good.
अब त्यो ब्ल्याक स्टेप तान्नु होला।
यो
यो तलको गोप्रो भएको
ए
हजुर, दुईटै हातले तान्नु होला है, तानिराख्नु होला। कस्तो एक्सपिरियन्स गर्नुभयो नि सर?
बाबा छोटो मिठो होइन?
डर त लागेन?
छैन भाइ, सेकेन्ड टाइममा।
सेकेन्ड टाइम हो।
हजुर।
रमाइलो हजुर पनि होला बिस्तारै।
गर्ने
हजुर।
यो चाहिँ ओ my God.
तपाईँको certificate है।
A thank you ma'am. Certificate पाउँदो रहेछ guys. Dream it, dare it, do it. Let's do it. So guys, अब चाहिँ यहाँबाट
ओके सरी, वेटिङ अगाडि बढ्नु ल।
हस् हुन्छ। अब फेरि यहाँबाट चाहिँ अब सारङकोट नै जानुपर्ने हुन्छ होइन। यहीँको सर्भिसबाट अब केबल कारको माध्यमबाट यहाँबाट गाडीबाट केबल कार, केबल कारबाट चाहिँ फेरि माथि गएर चाहिँ स्कुटीमा अनि बल्ल झर्नेछौँ हामी चाहिँ।
अगाडि बढ्नु, भ्लगर भ्लग बनाउँदै जानुपर्छ ल।
सो गाइस, फाइनली गाडी आएको अवस्था। अब चाहिँ हामी केबल कारमा सारङकोट।
ओके,
अनि दाइ सन्चै हुनुहुन्छ?
हाम्रो मिस्टर नवीन केसी
नवीन दाइ सन्चै हुनुहुन्छ दाइ?
एकदम। उहाँ चाहिँ अन्नपूर्ण केबल कारबाट हुनुहुन्छ
ओके।
है। अवसर केबल कार हुँदै जानु। ओके, have a good day.
आज स्कुटीदेखि गाडीदेखि बसदेखि अब के अरे सानो ठुलो सब एकैचोटि। यसको गाइस नाइट भ्यू मैले देखाउन सकिनँ है। I'm not a night person है, I'm a day person. अब त्यही भएर अब दिउँसै पोखरा। तपाईँहरू सबलाई होइन रातिको भ्यू चाहिँ देखाउँछ पोखरा के अरे फेवातालको होइन। This is the day view guys. घाम पनि डाइरेक्ट मुखमै परेको, म ह्यान्डसम देखिरहेको छु मलाई त। It's time to cable car guys. Zip line नि भयो, दुईवटा गाडी चेन्ज गऱ्यो, फेरि केबल कारमा चढेर अनि ठिक छ, केबल कार टाइम गाइस। यहाँबाट 10 मिनट हो आइडियली, तर अब 12-13 मिनट पनि लाग्छ भन्छ है। दामी खोलेको भए त पुरै फेवाताल देखिन्थ्यो होला, तर छैन। टिकट काउन्टर है, सबजना लाइन छ, मान्छे टन्नै छ। नयाँ वर्षको पहिलो सूर्य दर्शन अन्नपूर्ण केबल कार साथ।
Hello, hello, salam. Come here, come here. Hello.
Line बिना गाइस, फुत फुत। Ticket verify counter. Oh, this is यो होइन बात, बवाल छ गाइस। म चाहिँ नेपालको पहिलोचोटि है केबल कारमा, नेपालमा पहिलोचोटि, first time in Nepal. Let's go guys. Camera निकालिदिउँ।
ए त्यता रहेछ नि।
त्यही केटाहरूको के माग्नु भनेर त ल्याएको। गाइस जाममा पऱ्यो नि त हामी त, अनि यहाँ
जाममा पऱ्यो, माथि पनि जामै परेको रहेछ।
जाममा पऱ्यो, केबल कार पनि जाम, गाडी पनि जाम। This is what Nepal is, होइन? Finally guys landing, finally landing भएको अवस्था गाइस। मेरो आँखाले देखे जस्तो म देखाउन सक्दिनँ है, बवाल छ तर मा
प्लेन पनि एउटै हो है।
भएन नि, टाइम नै नपुगेर जिप लाइन गरेँ
कहाँ थियो जिप लाइन?
ए टिकट
सारङकोट। अनि कस्तो भयो त नि पोखराको यात्रा घुमाइ हो है?
दामी भयो यार।
सक्यो।
अनि तेरो
बिजो।
अनि घान्द्रुक गइस् त?
खानु 45 मिनटमा पुग्दो रहेछ।
माछापुच्छ्रे त बवाल देख्यो है।
45 मिनटमा पुग्दो रहेछ भने
अनि
दामी भयो।
जानै मन लागेन, 3 घन्टा त लाग्यो।
लाइटमा हाँस
इन्टरभ्यू दिन आएको भाइ पनि इन्टरभ्यू दिन आएको।
होइन, लाइटमा हो यो।
ठिक ठाउँमा आउनु पऱ्यो।
अब हामी उड्न उड्न लाग्यो तर उड्न नसकेको पार्टीहरू हो।
त्यो नहराउ है यो।
यो हराइ।
के चेक गरे होला, टिकट बिना छिर्न दिन्छ त यहाँ? टिकट चेक गरेर हुन्छ अझै पनि। वाह,
मजा।
यत्रो ठाउँमा टिकट त्यतिकै छिर्न दिन्छ त यहाँसम्म होइन?
छैन भनिदिन्छ नि त।
तर लास्टै लापरवाही के नेपालको सिस्टम के हो, डिले डिले हुन्छ होइन, थाहा छ, ठिक छ, it's okay, तर इन्फर्म भन्ने चाहिँ हुन्छ नि त, पुरै एकदम इन्फर्म गर्नुपर्छ होइन।
म पनि आएको छु होला।
नो इन्फर्म न के। प्लेनमा हो नि गाइस, फेरि आज चाहिँ हामी श्री एयरलाइन्समा हो नि फेरि।
एउटा फोटो खिच्ने रहेछ।
यताबाट आएको के प्लेन फेरि यता।
यता नखिच्ने गाडी रहेछ। लोकल बसमा भन्थ्यो नि त।
Thank you, bye bye Pokhara. Guys finally Back to Kathmandu. तेरी याद हमको। भाइ आएन, मेरो भाइ आएन अझै, भाइलाई कुर्नुपर्छ, रोला फेरि। भाइ एक्लै। Welcome to Nepal.
दाइ, फोटो खिच्नु नि त ल।
है